कर्मचारी अनिवार्य भन्नुभयो नि सर।
अनिवार्य छ।
अनि 5-7 जना कर्मचारी अनिवार्य भए पनि यो भिडभाड चाहिँ किन सर नियन्त्रण हुन सकेन सर?
अनिवार्य कर्मचारी त्यो भइदियो भने भिडभाड नियन्त्रण हुन्छ।
हजुर। सर नमस्कार। हजुर सर, हजुरको शुभ नाम?
नमस्कार,
हजुर,
म तारा प्रसाद शर्मा, वरिष्ठ अधिकृत।
म चाहिँ अहिले यातायात व्यवस्थापन कार्यालय राप्तीमा छु। उहाँ वरिष्ठ अधिकृत तारा प्रसाद शर्मासँग कुराकानी गर्दैछु। सर, अहिले यातायातको समस्या चाहिँ के छ सर पछिल्लो चरणमा जुन बालेन सरकार आइसकेपछि?
यहाँ पछिल्लो समस्या सबभन्दा के छ भन्दाखेरि
हजुर
अहिले समस्या भनेको हाम्रो यातायात कार्यालयको कर्मचारीको चाहिँ एकदम खाँचो छ। हजुरले पनि देख्नु भएको छ, म बिहानदेखि बसेको छु।
हजुर हजुर
म बिहान 9 बजे आएर अहिलेसम्म मेरो हात खाली छैन। तपाईँले पनि देखिरहनु भएको छ, फोटो बनाइरहनु। मसँग यत्रो सेवा गराइरहनुहुन्छ। यो फाँटमा चाहिँ हामीसँग करिब करिब दिनमा चाहिँ 100 भन्दा बढी फाइलहरू चाहिँ प्राप्त हुन्छन्।
हजुर।
यो फाइललाई पठाउनको लागि हामीसँग करिब करिब मैले चाहिँ 5-7 जना कर्मचारी चाहिँ अनिवार्य हुनुपर्छ र एकदम काम गर्ने मान्छे त्यही पनि कर्मचारीको आवश्यकता छ यो फाँटमा। तपाईँले देख्नु अनिवार्य छ।
5-7 जना कर्मचारी अनिवार्य भन्नुभयो नि सर। अनि 5-7 जना कर्मचारी अनिवार्य भए पनि यो भिडभाड चाहिँ किन सर नियन्त्रण हुन सकेन सर?
अनिवार्य कर्मचारी त्यो भइदियो भने भिडभाड नियन्त्रण हुन्छ।
हजुर हजुर।
अहिले हजुरले देखिरहनु भएको छ, अहिले चाहिँ भइरहेको सकेसम्म हामीले गरेर कोसिस गरिरहेका छौँ।
अहिले हुनुहुन्न। हजुर सर।
आफै म एक्लै देख्नुभयो, मैले एक्लै चाहिँ दिनको चाहिँ कति तपाईँ यदि बसिरहनु भएको देख्नु कति पठाउँ होला तपाईँ आफै भन्नुहोस्।
हजुर सर।
अहिले बिहान 9 बजीदेखि कति पठाउनु सरहरू पनि हुनुहुन्छ।
अहिले
मैले हेर्नु, मैले अहिले फाइल कतिसम्म छ हाम्रो 45मा पुगेको छैन।
हजुर।
एक्लै सर दुईजना हामीले गर्ने चाहिँ अहिले चाहिँ हामीले 43 जना भन्दा बढी हामीले पठाइसक्यौँ। अहिलेको सम्म 43 जना पठाइएको छ। साँझसम्म पठाइन्छ, तर पनि मान्छेहरू बस्नुपर्ने अवस्था छ। भिडियो यसलाई चाहिँ कर्मचारीहरू मान्छे भयो, हामीलाई चाहिँ कर्मचारीको आवश्यकता छ, सबभन्दा कर्मचारीको आवश्यकता छ।
के भइदिए हुन्थ्यो त?
मन्त्रालयले कर्मचारी पठाइदिने, राम्रो काम गर्ने कर्मचारी पठाइदियो भने सेवा गरेर पनि सहज, दक्ष कर्मचारी यहाँ आएर चाहिँ दिन काट्ने कर्मचारी भन्दा पनि राम्रा कर्मचारी आएर म केही गर्छु भन्ने कर्मचारी भयो भने सेवा गर्नलाई सहज हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर।
मेरो अपेक्षा पनि त्यही छ। सबभन्दा मन्त्रालयले बुझिदियोस् र कर्मचारीको व्यवस्था गरिदिएपछि हामीले सेवा दिनुपर्छ। जसरी पनि यसलाई चाहिँ छिटो चरित्र गराउनलाई हाम्रो चाहिँ राम्रा कर्मचारीको आवश्यकता छ।
ए, समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
धेरै धन्यवाद छ सर।
हस्
हेरिदिनु मेरो चाहिँ हेरिदिनु भयो यहाँ आएर पनि तपाईँलाई पनि धन्यवाद छ सर है सर।
हस् हस्, thank you हजुर, हस्।